बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालले बंगलादेशलाई बिजुली निर्यात गर्ने सम्झौतामा दशैं अगाडि हस्ताक्षर हुने नेपाली अधिकारीहरूको भनाई।
अगाडि बढाउने नै कुरा हो, दसैँ अगाडि गर्ने भन्ने हो।
प्रहरीले माथिल्लो तहबाट स्वीकृति लिएर मात्रै बाह्य व्यक्तिसँग भेटघाट गर्नुपर्ने नियम कतिको उपयुक्त?
एउटा नागरिकको हैसियतले उसको आफ्नो सर्कल हुन्छ, त्यसमा पनि नजा स्वीकृत लिएर जा भन्न मिल्दैन।
पूर्व गृह सचिव उमेश मैनाली र अन्तर्राष्ट्रिय प्रसंगमा सिरियामा इजरायली हवाई हमलाहरूमा कम्तीमा 14 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगको एउटा प्रतिवेदनले अमेरिका र चीन जस्ता प्रतिद्वन्दीहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति युरोपेली संघ ईयूलाई व्यापक लगानी र अधिक समन्वयात्मक औद्योगिक नीतिको खाँचो रहेको बताएको छ। युरोपेली केन्द्रीय बैंकका पूर्व प्रमुख मारियो ड्रगीद्वारा तयार पारिएको उक्त प्रतिवेदनमा त्यसका लागि 8 खर्ब डलरभन्दा बढीको थप लगानी आवश्यक रहेको बताइएको छ। त्यसका निम्ति थप रचनात्मक हुन, छिटो निर्णय लिन र उत्पादकत्वमा सुधार ल्याउन सुझाइएको छ। ड्रगीले धेरै देशले आयातमाथि प्रतिबन्ध लगाउँदा ईयू भने ऊर्जाको उच्च मूल्य र निर्यात सम्बन्धी जटिल स्थितिसँग जुधिरहेको बताएका छन्। तालिबान शासित अफगानिस्तानमा बढ्दो प्रमाणहरूले बालबालिकाहरूमाथि अहिलेसम्मकै ठूलो स्तरमा कुपोषणको प्रभाव देखिएको संकेत गरेका छन्। त्यहाँको जनस्वास्थ्य मन्त्रालयले बीबीसीलाई जानकारी दिए अनुसार गएको 6 महिनामा एउटा अस्पतालमा मात्रै 700 बालबालिकाको मृत्यु भएको छ। जलालाबाद स्थित बीबीसी संवाददाता योगिता लिमय भन्छिन्,
What we've been told is that every day on average, about 600 children come here who need to be treated in a hospital.
हामीलाई बताइए अनुसार हरेक दिन औसतमा अस्पताल राखेर उपचार गर्न आवश्यक देखिएका 600 बालबालिका यहाँ आउँछन्, तर यहाँ 120 वटा शैय्या मात्र छन्।
There are only 120 beds. Even the facilities that are operating, which have been supported at the moment by international aid organizations.
भएका सुविधाहरू पनि अन्तर्राष्ट्रिय सहायतामा आधारित छन्। तर विगत केही वर्षमा हामीले नाटकीय रूपमा सहायता कटौती भएको देखेका छौं। विशेष गरी महिलामाथि विभिन्न प्रतिबन्ध लगाउने तालिबानी नीतिले अफगानिस्तानले प्राप्त गर्दै आएको सहायतामा कटौती भएको देखिन्छ, बीबीसी संवाददाताको भनाई। भियतनाममा यागी टाइफुनको चपेटामा परी लगभग 60 जनाको मृत्यु भएको विवरणहरू आएका छन्। उत्तर भियतनामको पहाड़ी क्षेत्र स्थित रेड रिभरको सतह बढ्दा पुलहरू भत्किएका छन् र ठाउँ ठाउँमा भूस्खलनका घटना भएका छन्। तीमध्ये एउटा घटनामा 17 जना पुरिएको बताइएको छ। त्यस्तै एउटा पुल भाँचिँदा 10वटा सवारी साधन नदीमा खसेका छन्। त्यस क्रममा 13 जना मानिस बेपत्ता भएका छन्। मध्य सिरिया स्थित सैन्य स्थलहरूमाथिको श्रृङ्खलाबद्ध हमलामा कम्तीमा 14 जनाको मृत्यु भएपछि इरानले इजरायलमाथि आपराधिक हमला गरेको आरोप लगाएको छ। इरानी सैन्य विशेषज्ञहरू संलग्न रासायनिक हतियार अनुसन्धान केन्द्र पनि आक्रमणको केन्द्रमा रहेको विवरणहरू आएका छन्। इजरायलले हालैका महिनामा विशेष गरी लेबननको हिजबुल्लाह सहित इरान समर्थित समूहका हतियार आपूर्तिसँग जोडिएका केन्द्रहरूमा आक्रमण बढाएको छ। र भारतको सर्वोच्च अदालतले गत महिना कोलकातामा एक महिला चिकित्सकको बलात्कार तथा हत्याको घटनाको विरोधमा प्रदर्शनरत कनिष्ठ चिकित्सकहरूलाई मंगलबारसम्ममा काममा फर्किन आदेश दिएको छ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले हड़तालमा रहेका चिकित्सकहरू काममा नफर्किए अदालतले पश्चिम बंगालको राज्य सरकारलाई अनुशासनात्मक कारवाही गर्न अनुमति दिने चेतावनी दिए। काममा फर्किनेलाई कारवाही नहुने उनले बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बंगलादेशमा शेख हसिनाको सरकार ढलेसँगै नेपाली बिजुली निर्यात गर्ने समझदारीको भविष्यबारे अन्यल देखिएका बेला दशैं अगाडि नै सम्झौतामा हस्ताक्षर हुने एक अधिकारीले बीबीसीलाई बताएका छन्। उनका अनुसार सत्ता परिवर्तनपछि गठित त्यहाँको अन्तरिम सरकारले सम्झौताबारे प्रतिबद्धता जनाएको हो। लामो समयदेखि नेपाल र बंगलादेशले पहल गरिरहेको प्रस्तावित सम्झौतालाई दुवै देशका अधिकारीले सीमापार विद्युत व्यापारको नयाँ ढोका खोल्ने कदमका रूपमा अर्थ्याउँदै आएका छन्। सुनौ एक रिपोर्ट। शेख हसिना नेतृत्वको सरकारको पालामा नेपालले 40 मेगावाट बिजुली निर्यात गर्ने समझदारी गरेको हो। तर विद्यार्थी नेतृत्वको आन्दोलनले केही साता अघि शेख हसिनालाई सत्ताच्युत गरेपछि उक्त समझदारीको भविष्य के हुने हो भन्ने आशंका पनि व्यक्त हुँदै आएको छ।
किनकि शेख हसिनाको सरकारले भारतसँग गरेको कतिपय समझदारीलाई नयाँ सरकारले अगाडि नबढाउने निर्णय गरेका विवरण हालै भारतीय संचार माध्यममा सार्वजनिक भएका छन्। उक्त पृष्ठभूमिमा नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले नेपालसँगको समझदारी अगाडि बढ्ने बीबीसीलाई बताएका हुन्।
ती अगाडि बढाउने नै कुरा हो, दसैँ अगाडि गर्ने भन्ने हो।
भनेपछि दसैँ अगाडि गर्ने भनेको कुरा यो सरकार परिवर्तन भएपछि भएको अध्यावधिक कुरा हो, अपडेटेड कुरा हो।
हजुर हजुर हजुर, दसैँ अगाडि चाहिँ परिवर्तन हुनुभन्दा अगाडि त जुलाईको 28 तारिकमै हुने कुरा थियो। पुरानो कार्यक्रम नयाँ घटनाक्रमले चाहिँ अलिकति सारेको मात्रै हो।
यसअघि अधिकारीहरूले भारतीय बाटो र पूर्वाधार प्रयोग गरी नेपालमा उत्पादित बिजुली बंगलादेश निर्यात गर्ने विषयमा गत साउनको दोस्रो साता काठमाडौँमा तीन देशबीच सम्झौता हुने बताएका थिए। तर नेपाली अधिकारीहरूका अनुसार बंगलादेशमा भएको राजनीतिक उथलपुथलका कारण त्यो अगाडि बढ्न सकेन। सम्झौतापछि नेपालले प्रत्येक वर्ष जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षसम्म बंगलादेशलाई 40 मेगावाट बिजुली निर्यात गर्नेछ। अर्को विषय, प्रहरी प्रधान कार्यालयले देशभरिका युनिटलाई आइतबार एउटा परिपत्र गर्दै कर्तव्य पालनाको सिलसिलामा बाहेक बाहिरी मानिस कसैसँग भेटघाट गर्नु परे माथिल्लो अधिकारीबाट स्वीकृति लिनुपर्ने प्रावधान लागू गरेको विवरण संचार माध्यममा आएका छन्। आदेश र परिपत्रको उल्लङ्घन गरे अभिलेखमा जनिने गरी हदैसम्मको विभागीय कारवाही गरिने भन्दै कार्यालयले सचेत समेत गराएको छ। विगतमा सशस्त्र प्रहरी प्रधान कार्यालयले पनि बाह्य भेटघाटबारे सोही प्रकृतिको निर्णय गरेको दृष्टान्त छ। पछिल्ला वर्षहरूमा प्रहरीमा राजनीतिक हस्तक्षेप बढ्दै गएको कतिपयले बताउँदै आएका छन्। यसै सन्दर्भमा हामीले भूतपूर्व गृह सचिव उमेश मैनालीलाई नेपाल प्रहरीको पछिल्लो परिपत्रलाई कसरी हेर्न सकिन्छ भनेर सोधेका छौं।
होइन, यसरी हेर्नुपर्ने हुन्छ। यो ओभर रियाक्ट गरेको देखियो सेन्ट्रल अफिसले, कमान्डले। सेक्युरिटी फोर्सेस भनेको कमान्ड एन्ड कन्ट्रोलमै चल्ने हो। त्यसैले गर्दाखेरि एउटा कमान्ड एन्ड कन्ट्रोल भन्दा उसमा चाहिँ जान लाग्यो भने उहाँहरूले अलिकति अनुशासनको भय सञ्चार गर्नुहुन्छ, त्यहाँसम्म त्यो ठिकै होला। तर मलाई के लाग्छ भने यसभन्दा अगाडि पनि यस्ता सर्कुलर एक दुई पटक भएको हो। एउटा प्रश्न उठ्छ, यो सोसलाइजेसन भन्ने पनि केही हुन्छ अथवा ड्युटीकै सन्दर्भमा पनि विभिन्न व्यक्तिसँग आफ्नो समन्वय र सम्पर्क गर्नु पर्ला। तेस्रो, मान्छे ऊ नागरिक पनि हो, आफ्नो ड्युटी आए उसका अन्य सम्पर्क पनि हुन्छ। अनड्यु प्रेसर पो गर्नु भएन, आफ्नो काममा प्रभाव पो पार्ने गरी दबाब पो दिनु भएन, अथवा लिडरसिपलाई कुनै पोलिटिकल प्रेसर पो गर्नु भएन। तर अब सबै सोसल रिलेसनहरूलाई नै ब्लक गर्ने खालको सर्कुलर मलाई चाहिँ ठिक लागेन। दोस्रो कुरो के हुन्छ, तिनीहरूको एउटा अघोषित एउटा कोड हुन्छ सेक्युरिटी फोर्सेसमा, त्यसलाई हामी के भन्छौँ भने कोड अफ साइलेन्स भन्छौँ। माथिकोले जे भने पनि त्यसको विरोध गर्न पाउनु, चुप लाएर बस्नुपर्ने। त्यस कारणले गर्दा यसको उनीहरूबाट खण्डन आउँदैन, उनीहरू चुपै लाग्लान्, तर त्यो सम्पर्क पनि यिनीहरूले छोड्दैन। सोसल पनि त हो नि, प्राणी पनि हो, नागरिक पनि हो। खालि एउटै कुरो चाहिँ स्पष्ट के गर्नु पर्यो भने यो पोलिटिकल प्रेसरको लागि वा अनड्यु प्रेसर आफ्नो लिडरहरूलाई दबाब दिनको लागि वा अन्य लोभ लालचको लागि चाहिँ बाह्य सम्पर्कमा जानु भएन।
उसो भए पछिल्लो समय के यो समस्या अलि बढ्दै गएर प्रहरीले यस्तो सर्कुलर जारी गरेको हो?
त्यो जहिले पनि बढेको छ, जहिले पनि बढेको छ, त्यो चाहिँ रोक्नुपर्छ। त्यो चाहिँ स्पष्टै पोलिटिकल प्रेसरहरू उहाँले जति प्रेसर गर्यो त्यसलाई अर्कै किसिमले कारवाही गरे भइहाल्यो, त्यो अनुशासनको कारवाही उहाँहरू गर्न सक्नुहुन्छ अनड्यु प्रेसर आफ्नो बोसहरूलाई गरायो भने। तर कुरो एउटा बुझिदिनु पर्ने कुरो के हो भने मैले गरेको सङ्केत नै एउटा नागरिकको हैसियतले उसको आफ्नो सम्पर्क हुन्छन्, आफ्नो एउटा सर्कल हुन्छ, त्यसमा पनि नजा स्वीकृत लिएर जा भन्न मिल्दैन। दोस्रो कुरो के हो त भने ड्युटी बाहेकका कामहरूमा ऊ नागरिक पनि हो, त्यसमै हुनाले उसको चाहिँ सोसलाइजेसन प्रोसेसलाई नै ब्लक गर्ने गरी सर्कुलर गर्नु हुँदैन।
प्रहरीका उच्च पदस्थ अधिकारीहरू अवकाश पाउने बित्तिकै विभिन्न दलबाट विभिन्न नियुक्ति पाउने, सांसद हुने, अरू राजनीतिक नियुक्तिहरू पाउने गर्ने भएपछि फगत भेटघाटले चाहिँ के बिग्रिन्छ जस्तो लाग्दैन?
त्यही त भन्दैछु, अहिले पनि भने उहाँहरू जस्तो सिनियर लेभलका पदमा हामीले जे जति अवकाश हुनुभयो अथवा अवकाश हुँदै हुनुहुन्छ, उहाँहरूले पनि त कुनै नियुक्ति लिनुको लागि त दौडधुप गर्नुभएकै छ नि त, त्यो हामी देखेकै छौँ। खालि एउटै कुरो के हो भने कुनै प्रहरी कर्मचारी बाह्य उसमा सम्पर्कमा गयो भने त्यसले उसको ड्युटीमा असर पर्नु हुँदैन, उसको हायरार्कीमा असर पर्नु हुँदैन, उसको चेन अफ कमान्डमा असर पर्ने गरी उसले प्रभाव पार्नु हुँदैन। त्यो भयो भने अनुशासन कारवाही गरे हुन्छ, होइन भने यी जम्मै देखावटी स्टन्ट जस्तो कहिले के सर्कुलर गरिरहेको छ कहिले। अब भनौँ न, ऊ एकचोटि के भयो त भने करमा यस्तै भएको थियो कि एकचोटि कर विभागले उनीहरूको कोड अफ कन्डक्ट बनाउँदाखेरि होटलमा गएर खान नहुने बनाइदियो कि क्लाइन्टसँग खान नहुने भनेको होटलमा पनि खानु भएन नि, त्यो सम्भव हुन्छ र भने अव्यवहारिक कुरो गर्यो भने त्यो लागु हुँदैन कि।
अब अन्त्यमा यो समस्याको समाधान के हुन सक्छ बुँदागत रूपमा भन्नुपर्दा?
त्यो भने गृहमन्त्रीले सिधै आइजिपीलाई मात्रै एकाउन्टेबल बनाउने, अरूसँग चाहिँ उसले कुनै सन्दर्भमा इन्फर्मेसन लिनु बेग्लै कुरो, आदेश दिँदाखेरि आइजिपीलाई मात्रै दिन्छ र आइजिपीलाई एकाउन्टेबल बनाउने, त्यसपछि सबै चिज समाधान हुन्छ। यहाँ चाहिँ बीच बीचमा यसले नगरे यसले, नेपाल प्रहरीले नगरे सशस्त्र प्रहरीले, अथवा नेपाल प्रहरीले पनि आइजिपीले नगरे एआइजिपीलाई च्याप्ने, यस्तो खालको राजनीतिक नेतृत्व भयो भने यस्ता समस्या आइरहेछन्।
भेटघाट सम्बन्धी नेपाल प्रहरीको परिपत्रबारे भूतपूर्व गृह सचिव उमेश मैनाली। साँझपखमा नेपाल बाहिरको एउटा विषय। इजरायली सेनाले सिरिया स्थित विभिन्न सैन्य स्थलमा हवाई आक्रमण गर्दा कम्तीमा 14 जनाको ज्यान गएको सिरियाली सरकारी समाचार संस्था सानाले जनाएको छ। सिरियाको मध्यभाग स्थित हामा प्रान्तको मस्याफमा आइतबार राति गरिएका आक्रमणमा अरू 36 जना घाइते भएका बताइएको छ। ती आक्रमणको निशानामा रासायनिक अस्त्र उत्पादनबारे अनुसन्धान गर्ने एउटा वैज्ञानिक केन्द्र पनि परेको युकेमा अवस्थित एउटा निगरानी समूहले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
सिरियाको विदेश मन्त्रालयले ती आक्रमणलाई उसैको शब्दमा आपत्तिजनक अतिक्रमण भनेको छ भने इरानले तिनलाई आपराधिक कृत्यको संज्ञा दिएको छ। सनाको विवरणमा सिरियाली सेनासँग सम्बद्ध एक स्रोतलाई उद्धृत गर्दै लेबननको आकाशमाथि उडेको इजरायली विमानले आइतबार राति कैयौं सैन्य स्थलमा क्षेप्यास्त्रहरू प्रहार गरेको उल्लेख गरेको छ। Syrian Observatory for Human Rights SOHR ले स्थानीय स्रोतहरूलाई उद्धृत गर्दै इजरायली आक्रमणका कारण मस्याफ स्थित वैज्ञानिक अनुसन्धान क्षेत्रमा भएका भवनहरू र सेनाका पूर्वाधार तथा अन्य स्थानमा क्षति पुगेको जनाएको छ। पश्चिमा गुप्तचर निकायहरूले सिरियाको एउटा वैज्ञानिक अनुसन्धान केन्द्रको मस्याफ नजिकै अवस्थित एउटा विभागले अन्तर्राष्ट्रिय नियम उल्लंघन गर्ने गरी रासायनिक अस्त्र बनाउने गरेको आरोप लगाएका थिए, तर सिरियाले त्यसको खण्डन गर्दै आएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायलले यो वर्षको सुरुवात यता सिरियाली भूमिमा 64वटा हमला गरेको छ। त्यसक्रममा हतियार भण्डारण स्थल, सवारी साधन र इरान समर्थित विद्रोहीहरूका केन्द्रसहित 140 ठाउँमा क्षति पुग्नुका साथै 46 जना सिरियाली सरकारी बलका सदस्य, हिजबुल्लाहका 24 र इरानी रिभोल्युसनरी गार्ड्सका 25 जना सहित कम्तीमा 205 जना मारिएका छन्।
आजको अन्तिम विषय, सिप तथा भाषा नसिकेर विदेश जाँदा कयौं समस्या भोग्नु परेको वैदेशिक रोजगारबाट फर्केका कतिपय युवाले बताएका छन्। उनीहरूका अनुसार त्यसरी विदेश जाँदा सोचे जस्तो न काम पाइन्छ न त कमाई नै हुन्छ। कतिपयले घरबाट पैसा मंगाएर फर्कनु परेको समेत गुनासो गरेका छन्। सुनौ जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट।
आफ्नो देशमा रोजगारीको अवसर नदेखेर कमाईको लागि सिप तथा भाषा नसिकेर विदेशमा जाँदा धेरै समस्या भोग्न परेको बताउँछन् 5 वर्षसम्म साउदी अरबमा काम गरेर अहिले स्वदेशमै व्यवसाय गरिरहेका जुम्लाको पातरासे गाउँपालिकाको वडा नम्बर 6 का वीरबहादुर बुढा।
अनेकौं दुःख हुन्छ भाषा नजान्ने हेल्परमा अब यो गर ऊ गर, हात त अब सुनिन्जेलसम्म ब्लकहरू तानिन्थ्यो अनि भने जति सेलरी हुन्थेन, काम नजानिन्जेल ओभर टाइम पाइएन।
यस्तै वैदेशिक रोजगारीको लागि मलेसियामा केही वर्ष काम गरेर स्वदेश फर्किएका जुम्लाको तिला गाउँपालिका 4 का कमल प्रसाद चौलगाई पनि सिप र भाषा नसिकेर जाँदा आफूले अर्काको देशमा धेरै समस्या भोग्न परेको बताउँछन्।
भाषा पनि आएन र सिप पनि नसिकेको कारणले कम्पनीले पेल्ने, गाली गर्ने, दुःख दिने, पछिल्लो दिन अर्को ठाउँ चेन्ज गराइदिने। यहाँबाट सिकेर गएको भए एकदम राम्रो हुन्थ्यो होला, कमाइ पनि हुन्थ्यो होला जस्तो लाग्छ। भाषा नसिकेको कारणले र सिप नसिकेको कारणले घरबाट पैसा हालेर फिर्ता हुन बाध्य भयौँ।
सिप र भाषा नसिकेका कारण आफूले भने जस्तो काम र कमाई नहुँदा अर्काबाट लिएको ऋण समेत तिर्न मुस्किल हुने गरेको बताउँछन् जुम्लाका अर्का युवा रेशम चौलागाई।
म मलेसिया गएँ 2070 सालमा गएर 3 वर्षपछि मैले भाषाको लागि साह्रै पीडा भयो। बाहिर काममा भयो, इन्डोनेसियातिर हालिदियो काममा। भाषा नजाने कारण उहिले मलाई साथ गर्थ्यो, मैले उनीलाई साथ गर्थेँ। भाषा नजाने कारणले लगभग 3 महिनासम्म धेरै दुःख पाएँ मैले। भाषा भनेर कोही आफ्नो बोले कोही बुझ्दैन।
हरेक वर्ष यहाँका युवाहरू स्वदेशमा रोजगारीको अवसर नपाएर विदेश जाने गर्छन्, तर अधिकांश युवा भाषा र सिप नसिकेर जाँदा समस्यामा पर्ने भएकाले अनिवार्य रूपमा भाषा र सिप सिकेर मात्रै वैदेशिक रोजगारीमा जानुपर्ने उनीहरूको सुझाव छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।